केही गरी यो समीकरण भत्क्यो भनेदेखि अब जेल जाने पालो आरजु र केपी ओलीहरूको हुन्छ। तर त्यसको लागि रवि लामिछाने गृहमन्त्री हुनु पर्यो। अब रवि लामिछाने गृहमन्त्री हुन्छन् कि हुँदैनन् भयो भने त त्यही कुरा हुन्छ, त्यो मै ठोकिदिइहाल्छु। त्यस कारण मैले भने केटा प्रतिशोधमा नजाऊ है,
रवि लामिछाने हिरासत मुक्त भयो भने आरजु र केपी शर्मा ओली जेल जान्छन्।
हिरासत मुक्त होइन, समीकरणको कुरा आयो नि त।
ए समीकरणमा उनी गयो भने, सरकारमा गयो
समीकरण भत्किनु पर्यो, समीकरण भत्किनु पर्यो, फेरि रवि लामिछाने गृहमन्त्री हुनु पर्यो। पहिलो निर्णय नै पहिला भनेकै छ त, म यी हातले म्याद बुझेर जेल जाँदैछु र यही हातले भ्रष्टहरूलाई कानुनको दायरामा ल्याउँछु त भनेकै छ।
हो।
त्यसकारण मैले सुरुदेखि उनीहरूलाई के भनेको भने प्रतिशोधले राम्रो हुँदैन। हामीले यहीँ पनि प्रतिशोधबाट चिजलाई बुझ्यौँ हेऱ्यौँ भनेदेखि त यसले त परिणाम ठिक ल्याउँदैन नि त। त्यसकारण मान्छेले तटस्थ भावमा उभिएर प्राज्ञिक तरिकाले अब कास्की जिल्ला अदालतले त्यो निर्णय गर्यो, सायद त्यो पनि विवादास्पद नै भयो होला, किनभने हरेक कुरा विवादित नै हुन्छन् हाम्रो देशमा। किनभने कोही माथि पनि कसैले भर गर्दैन क्या, न्यायाधीश पनि दुधले नुहाएको हुन्छ, कसैले पनि भन्न आउँदैन। बा अब दानापानी गरेर फैसला भएको हो कि त्यो प्रश्न पनि त्यहाँ कायमै रहन्छ। त्यसलाई त मैले बुझ्न नै बाँकी छ। तर एउटा भिडियो बहुत प्रचारित छ भन्ने कुरा म त्यहाँ सुन्थेँ। अब त्यो हो भने त फेरि त्यहाँ पनि काँध हाल्न सकिएन, किनभने नेपालीहरूको आचरण दुर्भाग्यले यस्तो भयो, उनीहरूमाथि विश्वास गर्न धेरै नै गाह्रो छ। त्यसकारण मेरो लडाइँ चाहिँ के भने पारदर्शी हौँ, योग्यता क्रमलाई मानौँ, जवाबदेही हौँ, लोकतान्त्रिक आचरण र संस्कारलाई चाहिँ अवलम्बन गरौँ भन्ने मेरो लडाइँ हो। अब यो कुरा मान्नपट्टि अहिले पनि हामीलाई कठिनाइ छ। जबसम्म हामी यो कठिनाइलाई जित्दैनौँ तबसम्म यस्ता कुराहरू भइरहन्छन् र कैयौँ मान्छेले कति दुःख पाउनुपर्ने हो त्यो कुरा जारी नै रहन्छ। त्यसकारण मैले कतारको कुरा गरेँ नि त, राजतन्त्रात्मक मुलुक छ, 55 डिग्रीको चाहिँ तापक्रम हो, हाम्रा 3.5 लाख नेपालीहरू त्यहाँ पसिना बगाउँछन्, तैपनि त्यसले चाहिँ राम्रो परिणाम चाहिँ दिन सकिराखेको छ भनेपछि त प्रणालीको कुरा त होइन रहेछ नि त, यो त आचरण संस्कारको कुरा हो। जबसम्म हामी हाम्रो आचरण संस्कारलाई सुधार्दैनौँ तबसम्म कुनै पनि प्रणालीले, कुनै पनि अदालतले र कुनै पनि रवि लामिछानेले शान्ति सुव्यवस्था पाउने भन्ने कुरा सम्भव हुँदैन। हामीले योग्यता क्रममै जानुपर्छ, प्रणालीलाई जवाबदेही बनाउनुपर्छ, अनि मात्रै हामीले एउटा स्वच्छ र अब समृद्ध नेपालको परिकल्पना गर्न सक्छौँ। होइन भने दुःख पाउने कुरा बढेर जान्छ, घट्छ जस्तो लाग्दैन मलाई।
अब एमाले भित्र पनि हलचल नै मचिया छ नि डाक्टर साहब। जस्तो लेखराज भट्टलाई पनि कारबाहीको कुरा आइरहेको छ, लेखराज भट्ट पनि पार्टीभित्र असन्तुष्टि भन्ने कुरा छ। भीम रावलको विषयमा तपाईँले भनिसक्नु भएको छ, भीम रावल पनि आफ्नै अभियानमा हुनुहुन्छ। यो एमाले भित्रको राजनीतिक परिदृश्य कहाँनिर पुगिरहेको छ?
अब नेपालका राजनीतिक दलहरू कोही पनि मूल्य मान्यता विचार सिद्धान्तबाट प्रदर्शित छैनन्। यिनीहरू स्वार्थी र पदका लागि मरिहत्ते गर्ने पात्र र प्रवृत्तिहरू हुन्। लेखराज भट्टदेखि रामबहादुर थापा, बादल मणि थापादेखि देव गुरुङ र कुनै पनि को तपाईँले नाम लिनुभयो भने उनीहरू कोही पनि मूल्य मान्यतामा छैनन्, पद प्रतिष्ठा र स्वार्थमा छन्। फलस्वरूप अब टोपबहादुर रायमाझीले जेलै पुग्नु परेको स्थिति भयो होइन। अब माओवादीको नेतृत्वको कुरा गर्ने हो भनेदेखि त युवराजहरू जम्मै सुन तस्करी काण्डमा नै जोडिए, अरू कोही केही काण्डमा जोडिए। त यसले के देखाउँछ भने हाम्रो चरित्र ठिक छैन, हामी कोही पनि ठिक बाटोमा छैनौँ र हामीहरू जम्मै स्वार्थी छौँ। अब स्वार्थको लडाइँमा त अब कसले कसलाई नाकको डाँडी भाँचिदिने हो र खुट्टा कर्ण सोझ्याइदिनु केही पनि ठेगान हुन सक्ने कुरा भएन। अब नत्र भने त भीमे रावललाई त्यो गर्नुपर्ने अर्थ पो के थियो र? 50 वर्षको राजनीति लगानी जसको भयो त्यसलाई बाहिरको बाटो देखाउनु भनेको त हास्यास्पद कुरा हो नि त, किनभने केपी ओलीको मात्रै त एमाले त होइन। अब यो कुरा चाहिँ अन्यत्र पनि लागू हुन्छ। तर लेखराज भट्ट, रामबहादुर थापा बादल, मणि थापा, टोपबहादुर रायमाझीहरूले चाहिँ बुझ्नुपर्ने कुरा के भने जुन दिन उहाँहरूले आफ्नो घर छोड्नुभयो त्यस दिन उहाँहरूमाथि दशा सुरु भयो। किनभने पहिला म बेलायतमा जाँदा एउटा कोटेसन अक्सर हरेक मेट्रोको भित्तामा देख्थेँ, most important place in the world is house. आफ्नो घरभन्दा राम्रो र आफ्नो घरभन्दा प्रिय अर्को हुन सक्दैन। लेखराज भट्टहरू, रामबहादुर थापा बादलहरू अथवा टोपबहादुर रायमाझीहरूले जुन दिन आफ्नो घर छोड्नुभयो, मणि थापाहरूको कथा पनि त्यही हो, त्यसपछि उहाँहरूमाथि दशा लाग्यो। मलाई लाग्छ यस खालका उहाँहरूमाथिका दपेटाहरू भविष्यमा पनि जारी रहन्छन्। कमसेकम स्वाभिमानका साथ उहाँहरूले अर्काको घरमा बुवार्तन गर्न पाउने भन्ने सम्भावना त अपेक्षा नगरे पनि हुन्छ। यो नियतिको खेल हो, उहाँहरूको कर्मको खेल हो, कर्मको परिणाम हो, त्यसलाई उहाँहरूले आत्मसात गर्नुपर्छ, यसमा कुनै उपाय हुँदैन। तर कतारमा जति नेपालीहरू त्यहाँ थिए र जे पीडाहरू उनीहरू भन्थे त्यो भन्नुपर्दा मलाई असहजता जस्तो भएको छ।
हजुर
खाडी मुलुक पूर्वतिर साउदी अनि पूर्वोत्तर पश्चिममा बहराइन होइन दुबई, अनि नर्थतिर चाहिँ इरान र अर्को एउटा मुलुक छ सानो बहराइन। यति मुलुकको बिचमा सानो लाम्चो आकारको झन्डै हाम्रो पाँचथर जिल्ला जत्रो अत्यन्त सानो मुलुक तर धेरै नै समृद्ध खाडी मुलुक हो कतार भनेको। तपाईँहरूलाई यो तथ्याङ्क भन्दाखेरि आश्चर्य लाग्छ होला। कतारको जनसङ्ख्या 5 लाख हो भनेदेखि 3.5 लाख जति त नेपाली मात्रै छन्। सबै विदेशीहरू गरेर त्यहाँ 35 लाख विदेशी सङ्ख्या छ। हुन त लक्जमबर्गको पनि कुरा यही हो, लक्जमबर्गको जनसङ्ख्या पनि 5 लाखै हो। लक्जमबर्गमा पनि प्रत्येक दिन युरोपियन मुलुकबाट 1 लाख मानिसहरू कामको लागि आउँछन् भने 4 लाख जति बाहिरबाट आएर काम गरेका छन्। र संसारको 1 नम्बरको समृद्ध मुलुकमा कुवेत हो भने 2 नम्बरमा लक्जमबर्ग हो, 3 नम्बरमा मलाई लाग्छ यही कतार होला। यसरी एउटा समृद्ध मुलुक आजभन्दा 15 वर्ष अगाडि हाम्रै नेपालको जस्तो एकदमै गए गुज्रेको एउटा रुखो सुखो मुलुकको रूपमा त्यो थियो। 1980देखि करिब करिब नेपालीहरू त्यहाँ जान थालेका हुन्। नेपालीहरू के भन्थे भने यो हाम्रो आँखाको अगाडि बनेको मात्रै देश होइन, यो देश बनाउनमा हाम्रो आफ्नै पनि पसिना बगेको छ र हाम्रो आफ्नै पनि योगदान छ। मलाई आश्चर्य लागेको कुरा चाहिँ के भनेदेखि कतार अत्याधुनिक युरोपियन मुलुक जस्तो देखियो, जहाँ चाहिँ 55 डिग्री अत्यन्त गर्मी हुँदाखेरिको तापक्रम हुने गर्दछ। र साथीहरूले भनेअनुसार 15 मिनट चाहिँ एउटा भाँडामा कुखुराको अन्डा बाहिर राख्ने हो भने त्यो आफै पाक्छ। त्यो त्यति गर्मी हुने ठाउँ हो, बाहिर प्राय निस्किन सम्भव हुँदैन। त्यो मुस्लिम मुलुक हो। मुस्लिम मुलुक भन्ने बित्तिकै हाम्रो दिमागमा जुन किसिमको एउटा छवि परेको हुन्छ त्यो छविलाई त्यहाँ काहीँ पनि प्रकट भएको पाइँदैन। अत्याधुनिक मुलुकको रूपमा त्यो छ, तर धेरै नै अनुशासित, फेसन प्रदर्शनको देखि यावत जे जति विकृति विसङ्गतिहरू हामीहरू भन्छौँ ती कुनै पनि कुराहरू त्यहाँ छैनन्। महिलाहरूको लागि अत्यन्त सुरक्षित मानिन्छ र कोही पनि मानिसले त्यहाँ असुरक्षित महसुस गर्नु पर्दैन। कसैको पनि चोरी, कसैको पनि पिक पकेटिङ इत्यादि होला भन्ने त्रास कसैलाई पनि हुँदैन। पूर्णतः व्यवस्थित छ त्यो। र यति विशाल र भीमकाय महलहरू मैले त्यहाँ देखेँ। सडक मैले ठ्याक्कै जर्मनीको बर्लिनको सम्झना आयो मलाई, किनभने एकदमै जर्मनी भनेको विश्वयुद्ध लडेको मुलुक हो र त्यो अनुसार चाहिँ युद्ध सामग्रीहरू ओसार पसार गर्नुपर्ने हुनाले अत्यन्त सुदृढ निर्माण बर्लिनको देखाएको थिएँ मैले।
हजुर
यस्तै किसिमको निर्माण मैले सेन्ट पिटर्सबर्गमा पनि देखाएको थिएँ, मस्कोमा देखाएको थिएँ। र त्यस्तै समकक्षमा आउने चाहिँ निर्माण मैले कतारमा देखेँ। र उनीहरू के भन्थे भने गएको वर्ष त्यहाँ जुन वर्ल्ड कप गरियो त्यो कतार र कतारी जनताहरूको लागि सबैभन्दा गौरवको कुरा थियो। र कतारले त्यो गर्ने भयो भनिसकेपछि अघि मैले जो तिनवटा चारवटा छिमेकी मुलुकहरूको कुरा गरेँ, ती छिमेकी मुलुकहरू एकगट भएर कतारमाथि नाकाबन्दी लगाए र त्यो विश्वकप त्यहाँ हुन नदिने जालसाजीमा तिनीहरू लागे तापनि तिनीहरू त्यसमा सफल भएनन् मात्रै होइन कि त्यसलाई नै एउटा अवसर बनाएर कतारले आजको अत्याधुनिक कतार निर्माण गर्न सकेको भन्ने कुराहरू पनि त्यहाँ साथीहरू गर्थे। तपाईँहरूको
डाक्टर साहब, अब तपाईँलाई कसले बोलाएको थियो त्यो कार्यक्रममा चाहिँ? कतारमा के भयो, कार्यक्रम कस्तो रह्यो, खास उद्देश्य के थियो?
त्यहाँ चाहिँ मलाई दुईजना साथीहरू चाणक पोखरेल र अर्को एकजना साथी हुनुहुन्थ्यो कार्की, उहाँहरू दुईजना भएर चाहिँ मलाई बोलाउनु भएको थियो निजी तौरबाट। प्रसङ्गवश एक दुईवटा कार्यक्रमहरूमा जस्तो थारूको माघी कार्यक्रम थियो, त्यहाँ सबै जात जातिका नेपालीहरू चान्चुन 500 जति भेला भएका थिए। त्यो कार्यक्रममा म सहभागी भएँ। त्यसपछि पानस नेपाल भन्ने एउटा पार्टीको भातृ सङ्गठन रहेछ, उनीहरूले पृथ्वीनारायण शाहबारेमा एउटा विचार गोष्ठी पनि आयोजना गरेका थिए। त्यसमा पनि म प्रसङ्गवश जोडिएको थिएँ। तर यो बिल्कुल निजी कार्यक्रम थियो, व्यक्तिगत रूपमा उहाँहरू दुईजनाले मलाई बोलाउनु भएको थियो। तर त्यहाँका चाहिँ असङ्ख्य नेपालीहरूको माया मैले पाएँ। सबै साथीहरू मसँग जोडिनुभयो, माया दिनुभयो, सत्कार दिनुभयो, स्वागत मात्रै गर्नु भएन, विदाई पनि गर्नुभयो र सबै दृष्टिकोणले तृप्त बनाएर उहाँहरूले मलाई पठाउनु भयो। र हामीले सामना गरिरहनु परेका कैयौँ कुराहरू त्यहाँ उठाइदिनु होला भन्ने पनि थियो। त्यसमध्ये एउटा कुरा चाहिँ के थियो भनेदेखि हाम्रो आरएको चाहिँ त्यहाँ हप्तामा 4 दिनको फ्लाइट रहेछ, जबकि कतारले चाहिँ दिनको 4 फ्लाइट गर्छ अरे त्यहाँ कतार एयरले चाहिँ। र हाम्रा अघि मैले भनिहालेँ 3.5 लाखभन्दा बढी मजदुर नेपाली दाजुभाइहरू त्यहाँ छन्। उनीहरूले मात्रै चाहिँ ट्राभल गर्ने हो भने पनि हाम्रो आरएलाई चाहिँ ठुलो भर्तेक पुग्ने हुनाले कमसेकम प्रत्येक दिनको गरेर हप्ताको 7वटा फ्लाइटको लागि चाहिँ बोलिदिनु होला। सँगसँगै हामीहरूलाई जसरी खाडी भनेर हेप्ने गरिन्छ, हामीमाथि हेप्ने खालको जुन त्यो शैली हो त्यो बारे पनि बोलिदिनु होला। किनभने बरु युरोप अमेरिकाका मानिसहरूले रेमिटान्स पठाउनेदेखि फर्केर आउनेसम्मको अभ्यास गर्दैनन् भने खाडीका नेपालीहरूले रेमिटान्स मात्रै पठाउँदैनन्, फर्केर आउने कुरा पनि निश्चित छ। यो कुरा पनि उठाइदिनु होला भन्दै हामीलाई अलिकति सामान्य किसिमको काम मात्रै गर्ने भनेर जुन इग्नोर गर्ने गरिन्छ त्यो पनि सत्य होइन, त्यो कुरा पनि उठाइदिनु होला। हामीहरू चाहिँ मिनिमम 50,000देखि म्याक्सिमम 7 लाखसम्म प्रति महिना तलब खाने नेपालीहरू यहाँ छौँ। र हामी प्रशिक्षित रूपमा इन्जिनियरको रूपमा, डक्टरको रूपमा र अन्य चाहिँ दक्ष कामदारको रूपमा समेत पनि हामीहरू यहाँ काम गरिरहेका हुन्छौँ। तर हामीलाई खाडी भन्ने बित्तिकै इग्नोर गर्ने, पहिला यहाँ हाम्रो सुदन किराँती पर्यटन मन्त्री हुनुभन्दा अगाडि त खाडी जानेहरूको लागि लाइनै अर्को हुन्थ्यो अरे, यो खाडीको लाइन भनेर, चाहे त्यो इन्जिनियर होस्, चाहे त्यो डाक्टर होस्, चाहे त्यो प्रोफेसर, त्यस्तो थियो अरे। सुदन किराँती पर्यटन मन्त्री भइसकेपछि चाहिँ त्यसो गर्न पाइँदैन भनेर उहाँले मात्रै त्यसलाई चाहिँ समान गराइदिनु भएको अरे।